यतिखेर हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्छ। क्षेत्रीजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ल ठिक छ, बिहान ओछ्यानमा उठ्नुभन्दा अगाडि नै ऋषि हमला धमलाको हमला सुरु भयो। ठिक छ ल।
अब देशमा समस्याहरू छन्, अर्थतन्त्रमा समस्या छ, नेपाल फेरि सम्पत्ति शुद्धीकरणको ग्रे लिस्टमा पर्यो, यसको कारण के हो, किन पर्यो?
प्रयास छ वास्तवमा नेपाललाई अल्पविकसित देशबाट विकासशील देशमा 2026 मा पुर्याउने भन्ने लक्ष्यका साथ अगाडि बढिरहेको बेलामा अहिले चाहिँ ग्रे लिस्टमा पर्यो। एक महिना अगाडि नै फिलिपिन्समा ल है तिमीहरू चाहिँ जोखिममा छौ, त्यस कारणले चाहिँ सावधानी अपनाउनु भन्दा भन्दै अब फ्रान्सबाट त्यो घटना भयो है घोषणा। त्यसो भएको हुनाले हामी चाहिँ अलिअलि निराश भएर बस्ने अवस्थामा त पुगेका छौँ, तर पनि आशावादिता छोड्नु हुँदैन। नेपालीहरू कहिले सङ्कटमा छैनन् र जहिले पनि सङ्कटमा छन्। यस्तो सङ्कटबाट उन्मुक्ति पाउनको निमित्त धैर्यता साथ अनि अनुशासित भएर अगाडि बढियो भनेदेखि यस्ता कुराहरूबाट पार पाउन पनि सकिन्छ।
होइन, पार पाउन सकिन्छ, पार पाउन हामीले चाहिँ नि अब महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुपर्छ होइन, पार लगाउनै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, ग्रे लिस्टमा पर्यो, आत्तिनु पर्दैन होइन?
होइन, आत्तिनु पर्ने त होइन, सबक लिनु पर्ने भयो। मुख्य कुरो त्यो हो कि अब के हुन्छ भने व्यापार गर्छौँ भन्यौँ हामीले है, 160 59वटा देशसँग हाम्रो व्यापार छ भनेर गौरव त गर्दा रहेछौँ, तर त्यही व्यापार गर्नलाई पनि के हुन्छ भने यो लेटर अफ क्रेडिट भन्छन् है, साखपत्र खोल्ने भन्छन् क्या। हाम्रो ब्याङ्कले अर्को एउटा विदेशको ब्याङ्कलाई ल है हाम्रो व्यापारीले चाहिँ तिमी कहाँबाट तिम्रो देशबाट सामान झिकाउँदैछ, चिन्ता नमान है, त्यो पैसा चाहिँ हामीले भुक्तानी गर्छौँ भनेर भन्ने कुरालाई पनि नपत्याउने परिस्थिति बन्ने भयो। डरलाग्दो कुरो चाहिँ त्यो
होइन, तपाईँले धेरै किसिमको तथ्याङ्क दिनुभएको छ। विगत पनि अर्थतन्त्रको कुरा गर्दा, राष्ट्र ब्याङ्कको भूमिकाको कुरा गर्दाखेरि, मैले तपाईँसँग कुरा गर्दा अथवा रिपोर्टर्स क्लबमा तपाईँसँग अन्तर्क्रिया गर्दाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि ग्रे लिस्टमा त परिसक्यो होइन। अब सम्पत्ति शुद्धीकरणको कुरा गर्दाखेरि हाम्रो देशमा नेताहरूको, उच्च कर्मचारीहरूको, उच्च पदस्थ व्यक्तिहरू भन्छु जुनसुकै क्षेत्रमा भएका अथवा नेपाल प्रहरी, संस्था प्रहरी, नेपाली सेना होइन, कर्मचारी तन्त्र अथवा सरकारी कर्मचारीहरूको कुरा गर्न चाहन्छु, जो जहाँ जहाँ पुगे होइन, उनीहरूले अहिलेसम्म सम्पत्ति शुद्धीकरणको कुरा गर्ने हो भने आफ्नो कति सम्पत्ति छ भन्ने बारेमा छानबिन त भएको होला होइन, कसको भयो, तर सार्वजनिक रूपमा आएन क्या। मेरो प्रश्न त्यहाँनिर हो।
हो। तपाईँले भने जस्तो कुरो के छ भने 6-6 महिनामा सरकार बदलिने, अनि सरकारमा गएकाहरूले एउटा नियम छ है, एक महिनाभित्रमा आफ्नो सम्पत्ति चाहिँ घोषणा गर्नुपर्छ भन्ने है। त्यो 2 वर्ष हुँदाखेरि पनि घोषणा नगर्दा नि कसैलाई टाउको नदुख्ने एकातिर त्यस्तो। अनि सहकारी अहिले समस्यामा छन् भनेर हामीले भनिरहेका छौँ र हामीले नै के हल्ला गरेका छौँ भने ए त्यहाँ त कसै कसैको 4, 5, 6 करोड पनि बचतमा राखेका छन् रे सहकारीमा, ती मान्छे अहिले चुपचाप बसेका छन्। अब यो सबै कुरा त बाहिरतिरकाले नै हेर्छन् है। अब हेर्नुपर्ने सरकारले हो। यत्रो समस्या आउँदाखेरि पनि छानबिन हुने, खोजखाज गर्ने र फलानाले यसरी राखेको रहेछ, कहाँबाट लिएर आएको भन्ने खोजी नीति हुँदैन भने त्यस्तो देशमा नियम कानुनले काम गरेका छ र भनेर जस कसैले नि सोच्ने अवस्था आउँछ। त्यसमाथि नि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले त हेर्ने नै भए। सम्भवतः यिनै कारणले गर्दाखेरि पनि हामी चाहिँ यो परिस्थितिमा गुज्रेका हौँ कि जस्तो लाग्छ।
होइन, नेपाल फेरि सम्पत्ति शुद्धीकरणको ग्रे लिस्टमा पर्नुको कारणहरू धेरै हुन सक्छन् होइन। मैले देखेको क्या, मैले हेरेको, मैले अध्ययन गरेको, मैले पछिल्लो समय रिपोर्टिङमा थाहा पाएको कुरा तपाईँलाई म भन्न चाहन्छु दिपेन्द्र बहादुर क्षेत्री। अब सहकारीको कुरा गर्नुभयो तपाईँले, सहकारीमा कसको कति कहाँ पैसा छ अहिलेसम्म जनताले थाहा पाएका छैन। दुई चारजना मान्छेले लुटेका छन् होइन, कतिपय कोही जेलमा छन्, कोही भागेका छन् होइन, तर पनि ठुल्ठुलो मान्छेहरूको पनि सहकारीमा पैसा छ भनेर भनिन्छ।
हो, त्यो लुट्ने, जेलमा जाने, जेलमा हुन बाँकी रहने, भाग्नेको कुरा एउटा हो। तर भाष्य के थियो भने ए त्यहाँ त त्यो मकै पोलेर श्रम गरेर गर्नेकोहरू मात्रै सहकारीमा बचत हुन्छ भन्ने कुरो होइन है भनेर हामीले ठुल्ठुलो स्वरले नै हल्ला गरेका छौँ कि त्यहाँ त 4-5 करोड राख्ने छन् रे भने। तर त्यो पैसा कसको हो, कसरी ल्याइएको थियो भन्ने, अब यो ग्रे लिस्टमा पर्ने भन्ने कुरो नै के हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा होस् कि यहीँ भ्रष्टाचार गरेर दबाउने, छिपाउने, लुपाउने गरेको होस्, त्यो चाहिँ अघोषित किसिमको रकम भएको हुनाले त्यो चाहिँ खतरा हुन्छ, त्यसले सामाजिक न्याय दिँदैन, गलत ठाउँमा प्रयोग हुन सक्छ। त्यसो भएको हुनाले भनेर वार्न गरे हो, यो चेतावनी भनौँ न, चेतावनी दिया हो। यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि नकारात्मक किसिमको प्रभावहरू पर्छ। त्यो नकारात्मक प्रभाव भनेको के भने अब हामीसँग 14 महिनाको लागि आयात धान्नलाई विदेशी मुद्राको सञ्चित छ भनेर त नाक फुलायौँ है। त्यो कारणले हामीलाई आशा के लागेको थियो भने विदेशबाट कसैले यहाँ लगानी गर्न आयो भने यो वैदेशिक लगानी भन्छौँ नि, एफडिआई भन्ने है, हो त्यो आउँछ भन्ने थियो। अब यो ग्रे लिस्टमै परिस्थिति आएपछि त हामीले त्यहाँ लगेर लगानी गऱ्यौँ भने त्यो पैसा ल्याउन दिने हुन् कि होइनन्, कानुनै लागू हुँदो रहेछ भन्ने प्रभाव रहने भएको हुनाले हामीले त्यसरी जोखिम चाहिँ मा पऱ्यौँ भन्ने मात्रै चिन्ताको विषय हो।
अब घर जग्गा कारोबारको कुरा गर्दाखेरि भूमाफियाको प्रभाव छ हाम्रो देशमा, तर निगरानी भएको छैन। कसको कति घर जग्गामा लेनदेन भइराखेको छ, भूमाफियाले कहाँ के गरेर सरकारी जग्गा कसरी अतिक्रमण गर्यो तपाईँलाई थाहा छ।
होइन, व्यापक रूपले हामीले मागै के गरेर लायौँ भने
मैले त सुरुदेखि नै बोलेको हेर्नुहोस्, नेपालमा सरकारी जग्गा अतिक्रमण गर्यो भनेर पहिलो रिपोर्टिङ गर्ने मान्छे म हुँ, तर के गर्नुहुन्छ, खोइ कारबाही भएको
अब यहाँ तपाईँ हामीले नि फेरि के भन्छौँ भने लौ ल अर्थतन्त्र चलायमान भएन, त्यसो भएको हुनाले घर जग्गामा चाहिँ कुनै पनि सीमा नराखिकन चाहिँ कारोबार गर्न ब्याङ्कले पनि ऋण दिने व्यवस्था गर्न पर्यो। पुँजी बजारमा पनि त्यस्तै किसिमले त्यो लगाम लाउन भएन, छोडिदिन पर्यो। अनि भेहिकलहरू एउटै मान्छेले 5 करोड 6 करोडको किन्छ भने नि तिम्रो टाउको दुखाइ के भयो? तर एकातिर गरिबी चाहिँ 20-21% छ भनेर पनि भन्ने, एउटै व्यक्तिले 5 करोडको चाहिँ मोटर किन्छ भनेदेखि तिम्रो टाउको दुखाइ किन हुन्छ भनेर पनि तपाईँ हामी जस्तैले पक्ष पोषण गरिदिने भएको हुनाले अन्यल मान्छेलाई चाहिँ बुझ्नै गाह्रो पर्ने भयो।
होइन। दिपेन्द्र क्षेत्रीजी, कसैको घरमा एउटा गाडी हुँदैन होइन, बेकर छैन नि त, तर ठुल्ठुलोको घरमा जानु हो भने 10वटा 20वटा गाडी हुन्छ घरमा।
त्यसमाथि नि हो
यस्तो अवस्था छ नि त।
हो त्यसलाई चाहिँ हामीले त्यसलाई के भन्यो भने हो सक्ने मान्छेले गर्छ भन्ने भाष्य चाहिँ निर्माण गरिराखेका हुनाले त्यस्तो हुनु गएको हो।
खोइ त अनुगमन, खोइ त निगरानी।
तर उसले पनि ठिक छ, राम्रोसँग कमाइ गरेर आफ्नो पैतृक सम्पत्तिहरूलाई प्रयोग गरेर त्यसो गरेर रहेछ भने ठिकै थियो भन्ने हुन्थ्यो। छानबिन नै नभएपछि के हो के हो भन्ने भयो, अन्यलता रहने भयो, अनि मान्छेले शङ्का उपशङ्का जन्माउनु
त्यसो भए सबैको सम्पत्ति अब छानबिन हुनु पर्यो होइन, कसको कति सम्पत्ति छ भन्ने कुरा।
एकदम ठिक हो। त्यसो भइदियो भने ठिक छ, वैध ढङ्गबाट कमाएकाहरू भने नि उनीहरूले त उन्मुक्ति पाइहाल्छन् है। विदेशीहरूलाई नै हामीले भन्न सक्छौँ, हेर भाइ मेहनत गरेको थियो, राम्रो बुद्धि पुर्याएको थियो, त्यस कारणले कमाएको है, तिमीले टाउको दुखाउनु पर्दैन भन्न सकिन्थ्यो। अहिले त्यो परिस्थिति नभएको हुनाले हामी त्यो अवस्थाबाट गुज्रिएको हो भन्न पर्ने भयो।
अब राष्ट्र ब्याङ्कले के गर्दाखेरि ग्रे लिस्टमा नेपाल पर्दाखेरि पनि नेपालले छ नि अब फाइदाहरू लिन सक्छ, के गर्दाखेरि
होइन, राष्ट्र ब्याङ्कले त प्रयास गरिराखेकै छ जस्तो लाग्छ। जस्तो तपाईँले एउटा ब्याङ्कमा खाता खोल्नु भएको छ भने पनि 2-3 वर्ष भएपछि ए तिम्रो यो ग्राहक को हो राम्रोसँग चिन्न पर्यो, केवाइसी भन्छन्, नो your client भनेर ब्याङ्कहरूले ताकेता लागेको लागि गरिराखेका छन् कि है। तर यो के रहेछ भने त्यो भुरुनाहरूको लागि मात्रै हो कि भन्ने त्यस्तो देखियो के, ठुलाबडालाई त्यसले छुँदो रहन्छ कि भने जस्तो नि परेको छ। र अब विदेशी मुद्राको कारोबार गर्ने, निगरानी गर्ने, दुनियाँभर गर्ने त कानुनी रूपले राष्ट्र ब्याङ्क नै हो। तर फेरि हामीले चाहिँ उसमा पत्र पत्रिकाहरूमा के देख्छौँ भने ए धनीमानीहरूको गन्तव्य त अब सिङ्गापुर भयो अरे, दुबई भयो अरे भनेर नि भनिँदो रहेछ। भनेपछि उनीहरूले वैध रूपले नै कमाएको विदेशी मुद्रा अरूबाट राष्ट्र ब्याङ्कबाट पनि अनुमति लिएर नै चलखेल गरिराखेका छन् भन्ने हो भने त गाह्रो थिएन। तर ठुला बडाले त दुबईमा भयो, गल्फतिर फ्ल्याट लिएर बसेका छन् भन्छन् नि, त्यसरी लिनलाई त कानुनले वास्तवमा दिएको थिएन होला। कुन चाहिँ लुप होल्स प्रयोग गरेर त्यसो गरेका छन्, त्यस्ता कुराहरूमा पनि निगरानी गर्ने हो भनेदेखि अनि बिस्तारै बिस्तारै हामीले यी अन्तर्राष्ट्रिय
होइन, कसको कहाँ कति पैसा छ छानबिन हुनु पर्यो। मेरो भनाइ विदेशमा भए पनि छानबिन हुनु पर्यो, स्वदेशमा भए पनि छानबिन हुनु पर्यो।
ठिक हो, अनि त्यो तथ्यहरू चाहिँ यथा उसमा चाहिँ ल्याउनु पर्ने भयो। र अनि अहिले भनौँ न बजारमा जस जसलाई जस्तो किसिमको चाहिँ अफवाह फैलाइएको मात्रै भनिएको छ नि है, हो त्यस्तो विषयमा पनि चर्चा परिचर्चा आउँछ भने त्यसलाई उसले कानुनी रूपबाट नै ए के भएको हो त भनेर छानबिन हुने ढङ्गबाट जान सकियो भनेदेखि यो कारवाही गर्नेहरूलाई विश्वास दिलाउनको निमित्त आधार बन्छ भन्ने हो।
है, तपाईँले देखेको अहिलेको समस्याको समाधान गर्नको लागि कसले कहाँबाट के गर्ने त? अर्थतन्त्रमा पनि समस्या आयो होइन, अब तपाईँ भनिरहनु भएको छ समस्या समाधान गर्न सकिन्छ, नेतृत्व सुध्रियो भने, नेतृत्व समय सापेक्ष भयो भने, नेतृत्वले गम्भीर रूपमा साँच्चीको अब समीक्षा गर्न थाल्यो भने, पहिले त राजनीतिक नेतृत्व सुध्रिन पर्यो, मेरो प्रश्न त्यहाँनिर हो। जहिले पनि मैले भनेको छु नेताहरू पहिला सुध्रिनु पर्यो, नेताहरूको जीवनशैली, कार्यशैली होइन, उनीहरूको सोच, चिन्तन, दृष्टिकोण फराकिलो हुनु पर्यो।
ठिक हो। त्यसको अतिरिक्त यो संस्थापन पक्षको विषयमा मात्रै हामीले कुरा गऱ्यौँ। जस्तो तपाईँले अहिले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो र सरकारकै पनि
अर्थ मन्त्रालयको कुरा गरेको छु मैले, अर्थ मन्त्रालयको पनि कुरा, अर्थमन्त्री विष्णु पौडेलको पनि कुरा गरेको छु मैले।
ठिक होइन, ठिक हो, सरकारकै पनि कुरा गर्नुभएको छ है। यो चाहिँ के भने संस्थापन पक्षको एउटा कुरा आयो र तपाईँ हामी त्यसबाट फाइदा लिने अथवा मर्कामा पर्ने मान्छेहरू पनि इमान्दार बन्न सिक्नु पर्यो, मेहनत गर्न सिक्नु पर्यो र एकले खुराफात गर्ने मात्रै कुरामा लाग्नु भएन। सबैले सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने एकले अर्कालाई हातेमालो गर्दै अर्थतन्त्रलाई लयमा फर्काउनको निमित्त र आशा सृजना गर्नको निमित्त वातावरण बन्छ भन्ने ढङ्गबाट पनि सोच्नुपर्ने हुन्छ भन्ने मेरो भनाइ हो।
अब सबै गम्भीर बनाऊ, सबैले चाहिँ नि एकपटक सुधारको लागि प्रयत्न गरौँ। अब हाम्रो देशमा दलका नेताहरू आरोप प्रत्यारोपमै व्यस्त छन्, हेर्नुहोस्, खालि गाली गलौज छ बिहानदेखि बेलुकासम्म। कुनै पनि नेताहरूले चाहिँ नि देश कसरी बनाउने भनेर मास्टर प्लान ल्याएनन् क्या, मेरो भनाइ। पहिला देश बनाउनु पर्यो।
अनि ठिकै हो, उहाँहरू दुईटा फुटबलका टिम जस्तै हुन् के, एउटा बल छ होइन भनेको सत्ता हो, कुर्सी हो, अनि त्यो चाहिँ फिल्डमा गएका खेलाडीहरूले त्यो बल खोस्ने अनि गोल पोस्टमा लगेर छिराउने प्रयास गर्छन् नि, हो त्यति मात्रै हो भनिदिए त ठिकै हुन्थ्यो। तर पुरै एकले अर्कालाई नङ्ग्याएर दुनियाँभर गर्ने जुन एउटा गैर राजनीतिक चरित्र देखिन थालेको छ नि, हो त्यसले चाहिँ लाभ गर्दैन भन्ने कुरो चाहिँ देखिएको छ है। त्यस कारणले हामी सबै मुलुकवासीहरूले नि अब अहिले त गणतन्त्र भनिएको छ होइन, त्यो गणतन्त्रमा बोल्न पाइन्छ अनि काम पनि विधिभित्र रहेर काम गर्न पनि पाइन्छ, तर मेहनत नगरिकन कमाउने जुन प्रवृत्ति बस्न थाल्यो हो त्यो चाहिँ एकदम बेठिक किसिमको परम्परा र चलन रह्यो। यसलाई चाहिँ हटाउनको निमित्त तपाईँ हामी जमिनमा बस्ने भू उसमा बस्ने भनौँ न आधारभूत उसमा रहेका यस्ताहरूले पनि बेला बेलामा आवाज चाहिँ उठाइराख्यौँ भनेदेखि अलिअलि लाज, अलिअलि डर र अलिअलि के अरे चेतना पनि खुल्छ कि भन्ने ढङ्गबाट गइयो भनेदेखि सुधार गर्न सक्ने ठाउँ चाहिँ छ भन्ने मलाई लाग्छ।
अब हामीले धेरै टाढा नजाउँ होइन, मित्र राष्ट्र भारतकै कुरा गरौँ। एउटा कुम्भ मेलामा 50 करोड मान्छेहरू पुगे त हेर्नुहोस्, 50 करोड, 50 करोडभन्दा बढी मान्छे।
हाम्रै नेताहरू नि पुग्न पाएनन् भनेर रोएर बसिराखेका छन् भन्ने सुन्छु म।
त्यस्तो अवस्था भारतले सिर्जना गर्यो नि त।
अनि भारतले सिर्जना त्यहाँ पनि अहिले सकारात्मक पक्षलाई मात्रै हेरेर सतही कुरालाई मात्रै हेरेर छ, त्यहाँ पनि अन्याय छ, त्यहाँ पनि के अरे ऊ छ भनौँ न गरिबी, जम्मै त्यहाँका गरिबहरू नेपालमा आएर मागेर बसिराखेका छन्, त्यो पनि छ है। तर दुःखको कुरो त्यस्तो हुँदाहुँदै पनि नेपालीलाई हेप्ने बानी चाहिँ वास्तवमा फेरि त्यहाँको एउटा गार्डले पनि हेपेर भन्यो अरे तेरो वार्षिक राज्यको बजेटभन्दा हाम्रो कलेजको चाहिँ बजेट धेरै छ, के फुर्ती गर्छस् भन्यो अरे है। यो बडा दुःखद कुरा हो, यसलाई गम्भीर रूपले हामीले लिनुपर्ने हुन्छ र छिमेकी मुल्कहरूसँग असल सम्बन्ध राख्दै हाम्रो आर्थिक उन्नति हुने दिशा के हो त्यसमा चाहिँ अठोटका साथ र इमान्दारीका साथ हामी लाग्यौँ भने आगामी दिनहरूमा छिमेकीहरूले नै हेप्ने कुराबाट हामी बच्न सक्छौँ भन्ने लाग्छ।
त्यसमा जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब बजेट आउँदैछ होइन, आगामी बजेटको बारेमा पनि, प्री बजेटको बारेमा पनि छलफल होला। अब बजेटको कुरा गर्दा ध्यान दिनुपर्ने कुरा के के?
होइन ऋषिजी, तपाईँले छलफल होला भन्नुभयो, 19 खर्बको बजेट चाहिँ को सिलिङ दिइसक्यो एउटा निकायले अर्थ मन्त्रालयलाई भनेको छ। त्यस कारण त गम्भीर ढङ्गबाट उहाँहरू लागिराख्नु त भएको छ। तर अब त्यो बजेटमा चाहिँ विचार गर्नुपर्ने कुरो चाहिँ के हो भन्नुहुन्छ भने साना व्यवसायीहरू अनि साना किसानहरू त्यस्तालाई पनि समेटेर उनीहरूलाई आफ्नै भूमिमा मेहनत गर्ने वातावरण सिर्जना गर्न सकियो भनेदेखि त्यसबाट आय आर्जन पनि हुने, रोजगारी पनि बढ्ने अनि सरकारले पनि विदेशतिर जाने किसिमको जनशक्तिलाई नेपालभित्रै इङ्गेज गराउन सक्ने परिस्थिति बन्छ। अब हुन त ब्याङ्कहरूले लगानी गर्नु पर्यो भने सानोतिनोलाई लगानी गरेर हामीलाई नाफा हुँदैन भनेर अरब अरब करोड करोड करोडको मात्रै कुरा गर्ने गरिरहेछन्। त्यसले गर्दा ठुलालाई फाइदा भयो, साना चाहिँ हेरेको हेरे हुने भए भन्ने छ। हो, यो ढङ्गमा सरकारले पनि अनि राष्ट्र ब्याङ्कले पनि र उद्यमशीलतामा अगाडि जान बढ्ने नेपालीहरूले पनि एकसाथ अगाडि बढ्ने दिशामा चाहिँ बजेटले पनि मुखरित होस् भन्ने हाम्रो कामना छ।
Thank you so much Dipendra Chhetriji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।